अहिले चाहिँ हामी भन्नाले म स्पेनको बोर्डर क्रस गरेर फ्रान्सतिर लागेको छु। अब बार्सेलोना घुमेर सकियो, बेलुकाको 4 बज्दैछ। एकदम ट्राफिक जाम छ, एकदमै लगभग लगभग 10 मिनट जति भइसक्यो। देखाउँछु तपाईँलाई, ल हेर्नुहोस् अगाडि अगाडि निकै ट्राफिक जाम छ। अब म अलि लाग्दैछु फ्रान्सको निसतिर, तर निस पुग्दिनँ किनकि अझै 400 किलोमिटरभन्दा बेसी छ। त्यही भएर अब म निसभन्दा पनि अन the way कहाँनिर हुन्छ त्यहीँ नै बस्नेवाला छु। 4 बज्यो, 5 6 7, लगभग लगभग 3 घन्टा जति ड्राइभ गरेर 7 बजीसम्म अथवा 7:30 बजीसम्म ड्राइभ गरेर अनि एक ठाउँ बसेर रेस्ट गर्ने प्लान छ। ड्राइभिङ फर टु लङ, हिजो पनि निकै लामो ड्राइभ भएको थियो, अस्ति पनि लामो ड्राइभ भएको छ। हिजो राति पनि ढिलो सुत्यो, बिहान पनि घुम्यो। त्यही भएर I don't wanna drive for too long. तर हेरौँ 7देखि 7:30सम्म ड्राइभ गर्छु होला, अनि then I'll stop somewhere in the middle. अनि भोलि दिउँसो चाहिँ निसतिर घुमिन्छ र निस घुमेर मोनाको घुम्न मन छ होइन। Monaco is another small, very small country that I like to see, where only the rich people go है, गो होइन, where they stay, the tax haven. Liechtenstein भने जस्तै होइन, त्यो पनि एकदम पहिलेको अब ट्याक्स हेभन हो Monaco. You see multi billionaire पिपलहरू बस्ने ठाउँ जहाँ चाहिँ you see all Ferrari, Lamborghinis. तर तपाईँलाई सानो लाग्न सक्छ कि you see Bugatti, you see all very expensive cars. त्यहाँ चाहिँ एकदम महँगो महँगो गाडीहरू देखिन्छ। त्यही भएर अब त्यहाँदेखि त्यहाँ सायद भोलि बेलुका हुन्छ कि पर्सि त्यहाँ जाने, त्यहाँबाट चाहिँ हामी इटालीको लागि जान्छौँ। सायद मन्डेसम्ममा इटाली पुगिन्छ होला। अब ट्राफिक अलिअलि खुल्दैछ। अब यो बोर्डर चेकिङ त पक्कै पनि होइन, किनकि ओपन बोर्डर अब सेन्जेन कन्ट्रीमा। तर अब I don't know why एकदम जाम छ। अब ठिकै छ, जाम क्लियर गरेर जाउँ होला। के को जाम भनेको त नि पुरा यो टोल तिर्ने जाम पो रहेछ पुरा। अब फ्रान्स अब टोल तिर्नु पर्यो, टोलले वाक्क लागिसक्यो युरोपमा यति धेरै, अझै त्यो माथि फ्रान्समा यति धेरै मैले टोल तिरेको छु कि फ्रान्समा अस्ति आउँदा लगभग लगभग 200 युरोभन्दा बेसी मैले टोल तिरेँ होला नर्थ टु साउथ आउँदाखेरि। 200 त के भन्नु, लगभग लगभग 300 नै जस्तो भन्दा बेसी भयो होला। हिसाब गर्नुपर्ने छ, यस्तो दिमाग खराब गर्छ। फेरि यहाँ फेरि अब टोल तिर्नु पर्यो। अब ल टोलको लागि निकालेर अनि त्यसपछि लाग्नु पर्ला फेरि फ्रान्स। तपाईँले देख्नु भएको छ कि छैन? ल हेर्नु त, आउटसाइड टेम्परेचर 39 डिग्री छ देखाइरहेको छ। बाफ कति गर्मी होला क्या फ्रान्स छिर्ने बित्तिकै, छिरेको 5-10 मिनट भएको छैन 39 डिग्रीमा। अब हाम्रो स्पिड जान्छ लगभग लगभग 110 120को स्पिड हो, अब 120मा जान्छ। And that's the view. ओसनभन्दा अलिक अलिक पर नै छौँ ओसनभन्दा, त्यही भएर पनि होला भित्र यस्तै हुन्छ, गर्मी हुन्छ यो ठाउँमा। अब हामी जुन गर्मी गर्मी ठाउँमा जाँदैछौँ झन् लागौँ फ्रान्सको बाटोमा फेरि। France for the second time, second time, third time हो मेरो त। This is my third time coming to France. Third time होइन नि, 1 2 3 4, fourth time है त। I'm coming to France for the fourth time. अरू देशबाट आउँदै निस्किँदै आउँदै निस्किँदै गरेको चारपल्ट। जिन्दगीमा युरोप नघुमेको मान्छे एकैपल्टमा फ्रान्स चार चार, एकै वर्षमा चार चारपल्ट आउने भइसकेँ म। बाफ्रे, ल गजब छ। जाउँ अब। अहिले चाहिँ म निस भन्ने ठाउँमा छु, फ्रान्सको south eastern part of city. फ्रान्सको चाहिँ थर्ड बिगेस्ट सिटी भयो पेरिस, मार्सेल। मार्सेल चाहिँ यहाँमा धेरै टाढा छैन, त्यहाँदेखि यो third city. It's a very nice city, it's beautiful. एकछिन घुमेर अनि then I'll go to Monaco. म चाहिँ अहिले निसको अर्को साइडमा आइसकेँ। ल घर हेर्नु कस्तो राम्रो देखिरहेको छ है, ब्युटिफुल हाउसेस। माथि टप छ, त्यो टप जान मन छ र तपाईँहरूलाई देखाउँछु। लुक एट this है, all yachts, big yachts, almost super yachts. यहाँ चाहिँ एकदम राम्रो निस मलाई के राम्रो लाग्यो भने it's a big city होइन, थर्ड बिगेस्ट सिटी भनिहालेँ। त्योभन्दा पनि साउथ इस्टर्न पार्टमा छ फ्रान्स है। त्योभन्दा पनि अब एबोजियन सीको नजिक भयो भने सीको वाटर नै आइरहेको छ यसरी। अब त्योभन्दा पनि यहाँ राम्रो चाहिँ के लागेको भने मलाई, अरे सिमी है, यहाँ चाहिँ हिल्स छ क्या, अत्याधिकै हिल्स रहेछ, 20-25वटा भन्दा बेसी हिल्सहरू छ। अनि त्यो ठ्याक्कै त्यो हिलको माथि माथि घरहरू छ क्या सबै हिलहरूमा होइन। अनि they got a very good view नि त, भ्यू एकदम राम्रो देखिन्छ। So it just looks beautiful, it just looks nice. अब यो मोनाकोको छेउ भयो होइन, प्लस अब अरेबियन सी भयो, मेडिटेरेनियन सी नजिकै भयो। अनि त्यही भएर देयर्स लट्स अफ यट्स है। अब यो यटहरू चाहिँ तपाईँको अब there are multi million dollar yacht नै होइन। अब हेर्नु, लुक एट that है। यहाँ यट्सहरू छ, सुपर यट्स भन्दा अब तपाईँलाई उहाँ पर छ क्या अगाडि पर, that is super yacht. I'm sure some kind of billionaire owns that है। यो चाहिँ अब I'm sure millionaires also can buy them होइन, but nearly about to be billionaire भनौँ न। मिलियनियर पनि 2-4 मिलियन भएको मान्छे होइन नि, अब हन्ड्रेड्स अफ मिलियन्स भएको मान्छेहरूले मात्रै अब यो यट्सहरू अफोर्ड गर्न सक्छ। के भन्छ सिप के भन्छ भने एउटा भनाइ के छ भने होइन, सिपहरू मेन्टेन गर्नु एकदम गाह्रो हुन्छ होइन, कस्ट लट अफ मनी। अनि इङ्ग्लिसमा भनाइ के छ भने होइन, the 2 days you gonna be happy when you purchase a ship के, one the day you purchase it and the other the day you sold it के। किनेको दिन मान्छे एकदम खुसी हुन्छ यट, र बेचेको दिन एकदम खुसी हुन्छ क्या, दुई दिन। किन अरू दिन त लास्ट मेन्टेन गर्नुपर्छ, टाइम लाग्छ, पैसा खर्च हुन्छ, it is expensive होइन। अनि त्यही भएर पनि होला, तर अब एकदमै महँगो छ। अब यो होइन टु बी बिलियनियर्स अथवा बिलियनियरहरूको सिपहरू यट्सहरू भयो होइन, सुपर यट। यो अर्को छ अगाडि है, that's definitely own by billionaire. त्यो मिलियनियरले त अफोर्ड गर्न सक्दैन, किनकि अलमोस्ट लाइक $100 मिलियनभन्दा माथिको हो यट हो। अब सुपर यट हो, कति बेड छ त्यहाँ, कति 4-5 तलाको घर छ। यो पनि माथि अगाडि मैले देखिरहेको छु अहिले, यो पनि त्यस्तै छ। लुक एट that, त्यो यट पनि त्यस्तै छ, एकदमै महँगो, अत्याधिकै महँगो यट। अनि अब यहाँ मान्छेहरू अब धनी धनी, निसमा त धनी धनी मान्छेहरू, अत्याधिक धनी मान्छेहरू आएर बस्छ। That's why the economy looks really good है। र घरहरू हेर्नु, जस्ट लुक्स नाइस। माथिको घरहरू एकदमै राम्रो देखिरहेको छ। अगाडि छ सुपर यट चाहिँ, छेउमा पुगेपछि फेरि आउँछु once. Port de Vini, Port de Nice, Bienvenue Port de Nice चाहिँ पोर्ट पोर्ट भइहाल्यो, बोटहरू राख्ने ठाउँ। Douane. French language is considered to be the most sexiest language in the world है। People can agree, disagree, तर that's what normally people say. त्यही भएर यिनीहरूको त्यो बोल्ने तरिकै बेग्लै हुन्छ कि फ्रान्सको मान्छेहरूको। अनि जस्ट साउन्ड सेक्सी भनेर भनेको, it sound sexy. French kiss very famous, everyone knows about it, and I don't know what that is, but French language is very sexy language. बोल्दा पनि अर्कै टङ ट्विस्टहरू गरेर बोल्छ यिनीहरूले, सुन्दा राम्रो सुनिन्छ भनौँ न। र France is very beautiful country. So Spain. हिजो अब बार्सिलोना बस्यो। What I've done is I missed going to Andorra. मैले दिमागमा किन चलिरहेको थियो यहाँभन्दा नजिक छ भनेर, तर एन्डोरा भन्ने एउटा देश छ, it's fifth smallest country, fifth smallest European country हो। त्यहाँ जानुपर्ने थियो, अनि I just missed it क्या। अब यहाँदेखि म जाउँ भने I have to go back to Spain. Spain र फ्रान्सको बोर्डरमा छ। It's a very rich country as well होइन, युरोपियन कन्ट्री भएको भएर। तर it's to far. अब 9 घन्टा ड्राइभ गरेर म फेरि ब्याक जान सक्दिनँ। मेबी त्यसको कारणले गर्दाखेरि म अर्कोपल्ट फेरि युरोप आउनुपर्ने हुन्छ, किनकि मैले कति देशहरू त छोडेको छु, सबै युरोपियन देशहरू घुमेको छैन नि त। अनि त्यही भएर अरू युरोपियन देशहरू घुम्नलाई भए पनि आउनुपर्छ। त्यतिखेर फेरि बार्सिलोना छेउमा आएर बार्सिलोनाबाट लगभग 3 आवरको ड्राइभमा पुगिन्छ। अनि त्यतिखेर जानु पर्ला। Look at that super yacht, that's a super yacht है, that a billionaire owns. Zoom गर्छु है त। ए ल हेर्नु, यस्तो दामी देखेको छ कि भेरी भेरी बिग क्या, अत्याधिकै ठुलो छ, अत्याधिकै ठुलो। 50-60जना मान्छेभन्दा बेसी बस्छ जस्तो लाग्छ, अट्छ। तर कतिले चाहिँ यिनीहरूलाई हायर पनि गरेर आउँछ। भ्यू भयो त्यो। अनि that's it. अब म त्यो माथि भवन माथि जान्छु, किनकि पार्किङ गर्नु एकदमै गाह्रो। You can find the parking के।
पछाडि that's a super yacht. Parking पाउन एकदम गाह्रो छ यहाँनिर, अनि त्यही भएर म त्यति धेरै पार्किङ खोज्दा खोज्दा अघि आधी घन्टाभन्दा बेसी खोजेँ सिटीमा। यहाँ कुन चाहिँ पार्क, यहाँ अलिक अप्ठ्यारो छ, त्यही भएर म त्यति धेरै होइन। यहाँभन्दा अब मोनाको चाहिँ जान मन लागेको छ, गो टु मोनाको। अगाडि रेस्टुरेन्ट छ, लुक the houses, घर पनि कस्तो राम्रो देखेको कि। रेस्टुरेन्ट ले राजा इन्डियन, एकदम फ्रेन्च ल्याङ्ग्वेजमा आएको छ कि ली राजा इन्डियन। घरहरू पनि कस्तो राम्रो देखेको छ कि, कलरफुल, एकदमै डिफ्रेन्ट कलरको भएर पनि एकदम राम्रो देखिएको छ। They look nice. अहिलेको लागि चाहिँ यहाँको लागि चाहिँ यति नै। अब माथि जाउँ, नत्र will head towards Monaco. अहिले म यहीँ छु निसमै, लन्च गरेँ, लन्च ब्रन्च लन्च जे भने पनि, किनकि हिजो बेलुका मैले खासै खाएको थिइनँ। अगाडि त फेरी रहेछ, कोर्सिका फेरि, सार्डिनिया फेरि, कोर्सिका धेरै राम्रो ठाउँ। I'm still here. अनि इन्डियन खाना मिठै थियो। त्यो हेर्नु कस्तो राम्रो देखिरहेको छ। र यताबाट चाहिँ you can walk to the other side of the Nice देख्नलाई। माथि जाम भनेको अब let's see, गाडी गयो भने जाउँला, नत्र भए I'll go somewhere else. Video एकदम राम्रो छ। स्विम गर्ने ठाउँ त जस्तो देख्दैन, तर खै मान्छेहरू स्विमिङ चाहिँ गर्छ जस्तो छ। तर यहाँ त स्विमिङ गर्ने खासै देख्दैन म। ल हिँड्दै हिँड्दै अर्को ठाउँमा आइपुगेँ म, ठ्याक्कै Tour de France, Tour de France, I love Nice लेखेको ठाउँ। मान्छेहरू सबै पुरा फोटो खिच्नलाई व्यस्त छन्। साइक्लिङको Tour de France arrive 2024। र त्यहाँबाट चाहिँ अब सब मान्छेहरू फोटो खिच्नलाई व्यस्त। अनि अगाडि चाहिँ बिच भयो, मान्छेहरू स्विमिङ गर्नु चाहिँ त्यहाँ छ। ल त्यो बिच मजाले स्विमिङ गरिरहेको छ नि मान्छेहरूले। ल तल यस्तो रक्सहरू छ है, स्विमिङ गर्दै मान्छेहरू यहाँसम्म आइरहेको छ। दामी चाहिँ, पानी पनि राम्रो लाग्यो मलाई। बालुवा चाहिँ त्यस्तो खोइ आडामा त्यति बालुवा चाहिँ त्यस्तो राम्रो देखिनँ मैले, तर पानी राम्रो छ, त्यही भएर सब स्विमिङ गरेको। कोही बिचमा बसिरहेको छन्, कोही यहाँ आएर गइरहेको छन्। It's long long way to swim. म त सक्दिनँ होला त्यहाँ यहाँसम्म आउनु त। बाफ्रे, घोच्नै बालुवा जस्तो छ, तर मान्छेहरू छन् स्विमिङ गर्दै, उड्दै पनि छन्। राम्रो छ। And it's beautiful. And that's me. Me भनेको कहाँ गयो फेरि? मी भन्दा भन्दै हराउँछ मेरो त्यो घरि। बल्ल मलाई ट्राई गर्ने दामी छ। त्यही हो, I love Nice लेखेको पछाडि सब मान्छे फोटो खिचेको छन्, उल्टोबाट छ यो चाहिँ। बट ब्युटिफुल प्लेस, राम्रो।